ल welcome छ साथीहरू सबैजनालाई हैन, कुमार लामा भ्लगमा सबैलाई स्वागत छ। म चाहिँ अहिले यो कन्यामको थोरै पछाडिपट्टिको भागमा आएको छु हैन। यहाँतिर चाहिँ अब प्राय प्राय धेरै जसोले चाहिँ आएर यहाँको दृश्यहरू चाहिँ कैद नगर्ने हैन, नखिच्ने भएकोले गर्दाखेरि यहाँ पछाडिपट्टि म आएको छु। अनि त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई यहाँको दृश्य देखाउने छु। ल हेर्नुहोस् है सबैजनाले। ल यहाँ साथीहरूलाई मैले यो दृश्य राख्न चाहन्छु हैन। यो चाहिँ हेर्नुहोस् त कन्यामको चियाबारी कस्तो मजाको हराभरा देखिन्छ है। यहाँनिर चाहिँ यो कन्यामको यो जुन देब्रे पाटापट्टि पर्छ यो गोगोने अम्बीको सिरानमा यो देखिने दृश्य हो। यहाँनिर चाहिँ अब यो देख्दै गरेको घरहरू देखिन्छ नि, यो पहिला चियाबारीमै काम गर्ने मजदुरहरू अनि त्यहाँका स्टाफहरूलाई बनाइएको यो कोठीहरू हो होइन। अनि यहाँ चाहिँ यो कन्यामकै चिया बगानमा काम गर्ने कर्मचारीहरू लगायतका साथीहरू यहाँ बस्नुहुन्छ। त्यस्तै गरेर अलिक पर देखिँदैछ, हेर्नुहोस् ल साथीहरू, म थोरै जुम गरेर देखाउँछु म यो फ्याक्ट्रीलाई। ल हेर्नुहोस् त, यो फ्याक्ट्री हो, यो चाहिँ चिया फ्याक्ट्री हो होइन। ए त्यो फ्याक्ट्री वरिपरि हेर्नुहोस् न दृश्य कस्तो दामी देखिन्छ होइन, सबै हराभरा देखिन्छ, एकदम आनन्द आउने होइन। यहाँ चाहिँ आएर एकदमै चाहिँ मजाले बसेर चाहिँ रमाइलो गर्न सकिन्छ। अहिले यतिखेर चाहिँ यो मङ्सिर पुसको समयमा त अब प्राय प्राय विभिन्न रुखपातहरू पनि सबै सुक्ने बेला हो नि त। तर अब यो चिया चाहिँ यस्तो बिरुवा हो जहाँ जतिखेर हरियाली देख्छ है। अब यतिखेर त यो मुना पलाउने बेला पनि होइन, यो यतिखेर त मुना पनि हुँदैन होइन। तर मुना नपलाए पनि तर हेर्नुहोस् त कति राम्रो देखिने क्या, यो हरियाली नै देखिने। अब यो चैत्र वैशाखतिर त अब लगभग लगभग अब फेरि मजाले नै एकदम धेरै या चियाको मुनाहरू पलाउँदा त एकदम राम्रो देखिन्छ साथीहरू। यो पछाडिपट्टिको भागहरू पनि एकदमै चाहिँ फराकिलो ठाउँहरूमा छ होइन। यहाँ दृश्य देखाउन चाहन्छु म। यहाँ झनै एकदमै चाहिँ राम्रो ठाउँहरू छ नि, हेर्नु न साथीहरू, यस्तो दामी छ नि। अब जस्तो हामी पनि कन्याम आउँदाखेरि अगाडि अगाडि नै कुदेर जान्छौँ होइन, अनि यता पछाडिको चाहिँ यादै नहुने रहेछ क्या। तर यहाँ हेर्नुहोस् त, यो पछाडिको भागहरूमा कस्तो दामी छ। यहाँ चाहिँ सुटिङहरू गर्न अनि रमाइलो घुम्न आउन, फोटोहरू खिच्नको लागि चाहिँ यो ठाउँ हो नि त राम्रो। हेर्नुहोस् न ल, यो कन्यामको एकदमै पछाडि भाग, यो प्राय प्राय यहाँतिर खासै मान्छेहरू आएको देखिँदैन है। यहाँ डुल्ने घुम्नेहरूको सङ्ख्या पनि धेरै कम छ। अगाडि अब भिडभाड देखिन्छ तर यहाँ कम। अब यो देख्न सकिन्छ हामी होइन, यो अम्बी गुप्तीतिर जाने हो। यो कन्यामको चाहिँ 8 नम्बर वाडा मा पर्दछ होइन। यो सूर्योदय नगरपालिकाको 8 नम्बर वाडा अम्बीतिर जाने बाटो हो है। यो यहाँनिरबाट चाहिँ अम्बीतिर गइन्छ साथीहरू। ल यो जाने बाटोमा चाहिँ यहाँ हेर्नुहोस् है दृश्यहरू। ल हेर्नुहोस् त, यो अगाडिको भागहरूमा जस्तै एकदमै चाहिँ यहाँ फराकिलो ठाउँमा चाहिँ छ होइन यो ठाउँहरू। अब यहाँनिरबाट देख्न सकिन्छ साथीहरू, यो ठाउँबाट आएर जुन लप डाँडा हो, यो लप डाँडालाई चाहिँ यहाँनिरबाट निहाल्न सकिने रहेछ। ल हल्का देखिँदैछ होइन, म धेरै पछाडि छु नि त, अनि यो धेरै पछाडि भइसकेपछि चाहिँ प्रायः चाहिँ हामी ल्याउन सक्दैनौँ होइन। ल हेर्नुहोस् त, चियाबारी बिचबाट यसरी बाटोहरू खनिएको हुन्छ होइन। यो चाहिँ अब गाउँतिर पनि जान्छ, अनि अब चियाबारीमा एक ठाउँबाट अर्को ठाउँमा जानको लागि चाहिँ आवाजात गर्नको लागि पनि सुविधाको लागि चाहिँ यो बाटोहरू खनिएको हुन्छ। त्यस्तै गरी चाहिँ यो अम्बीतिरबाट आउने कन्यामतर्फ आउँदाखेरि चाहिँ यो बाटो हुँदै आउनुहुन्छ है सबैजनाले। ल हेर्नुहोस् त, अब यो कन्यामको दृश्य एकदमै चाहिँ वरिपरि है, सबैजना आउँदाखेरि चाहिँ प्रायः झुमैजनाले चाहिँ वरिपरि घुम्नु होला है। सबैजनाले प्राय प्राय आउँदाखेरि अधिकतम मात्रामा चाहिँ आउने पर्यटकहरू चाहिँ सबै प्राय अगाडि मात्रै होइन, अगाडि मात्रै आउने गरेको देखिन्छ। ल अब यहाँनिरबाट हेर्न सकिन्छ है, हेर्नुहोस् त। अब म कन्यामको चोकतिर निक्लिने तयारी गर्दैछु होइन। यो चाहिँ अहिले यो देख्दै गरेको भवन यो जुन सेतो देखिँदैछ, यो चाहिँ चिया प्रशोधन गर्ने केन्द्र हो होइन। यो चाहिँ अब त्यसको लागि चाहिँ बनाइएको भवन हो है। र यो यहाँ देख्न सकिन्छ बिहानखेरि बिहान घाम झुल्किँदाखेरि चाहिँ अर्को पाटामा उज्यालो हुन्छ, अनि बेलुका अस्ताउने बेलामा चाहिँ यो पाटा एकदम घाम घमाइलो हुन्छ क्या।
यो यहाँनिर आइपुग्दाखेरि चाहिँ हामी यो चिया प्रशोधन केन्द्रतिर आइपुग्छौँ है, यो भवनहरूमा आइपुग्छौँ होइन। यहाँतिरको वरिपरि आसपास पनि एकदम धेरै राम्रो दृश्यहरू देख्न सकिन्छ। यहाँनिर चाहिँ म अलिकति घामको टक लागेर म यो पुरा भवनहरू देखाउन चाहन्न है। अनि यहाँ हेर्नुहोस् त, यहाँ अलिकति थोरै अगाडि आइसकेपछि चाहिँ पर्यटकहरू होइन, अब घुम्न आउनेहरूको सङ्ख्या एकदम ज्यादा बाक्लो हुन्छ, तर पछाडि चाहिँ अब पुगिरहेको हुँदैन क्या, अगाडि नै भुलिनुहुन्छ। त्यस कारणले गर्दाखेरि सबैजना आउँदाखेरि पछाडि पनि जानु होला भन्न चाहन्छु यो भिडियोको मार्फतबाट, भ्लगको माध्यमबाट है। ल हेर्नुहोस् त, यी सबैतिर एकदम राम्रो छ, रमाइलो छ, रमणीय छ है। सबैतिर ठाउँ त्यत्तिकै हेर्न लायक छ है, दामी। जता पछाडि जतिको पछाडि त्यति नै राम्रो देखिन्छ है। ल कन्याममा म त्यो अगाडि निस्किसकेको छु होइन। यहाँ चाहिँ हेर्नुहोस् त, यहाँनिर चाहिँ यो यहाँनिरबाट चाहिँ पाटा छुट्टिन्छ कि, एउटा पूर्व पाटा र पश्चिम पाटा। अहिले चाहिँ मैले जुन अगाडिको देखाएको दृश्य भनेको पश्चिमको पाटापट्टि हो। अब म थोरै तपाईँहरूलाई पूर्वको पाटा पनि देखाउन चाहन्छु। अहिले जुन पूर्वेली पाटातिर चाहिँ होइन, अब एकदम घामहरू चाहिँ अलिक अस्ताउने बेला भइसकेको छ। बेलुकाको 4-5 बजीको बेलाको समय हो होइन। यहाँतिर चाहिँ दृश्यहरू देख्न सकिन्छ दामी दामी होइन। यहाँ चाहिँ होमस्टेहरू, लजहरू होइन, एकदमै चाहिँ तपाईँहरूले सुलभ मात्रामा पाउनुहुन्छ। यहाँ चाहिँ सबै आउने पर्यटकहरूको लागि चाहिँ सुविधा होस् भन्नका खातिर होइन। अब पहिला पहिला त यहाँतिर सुविधा थिएन होइन, अब चियाबारी मात्रै थियो। चियाबारी घुमिसकेपछि धेरै टाढो पुग्नुपर्ने हुन्थ्यो होइन, होटलहरू खोज्दै होइन। अहिले चाहिँ होमस्टेहरू एकदम राम्रो राम्रो 101 छ होइन। अनि यो कन्याम पर्यटनलाई चाहिँ एकदम विकास गर्नका लागि होइन, यहाँ चाहिँ हराभरा एकदम राम्रो बनाउनका निम्ति यहाँ बाटो बाटोमा बत्तीहरू पनि जडान गरिएको छ आकर्षण देखाउनका लागि। ल सबैजना आउनुहोला है, यो कुमार लामाको भ्लगमा यहाँ सबैजनालाई स्वागत छ। अनि सबैजनाले लाइक, कमेन्ट, सब्सक्राइब पनि गरेर साथ दिनुहोला। ल आगामी भिडियोहरूमा फेरि म अन्य ठाउँहरूको पनि यहाँहरूलाई राख्नेछु भन्दै म पनि बिदा हुन चाहन्छु।